सामान्य यति गर्नलाई पनि लामो समय सङ्घर्ष गरेर विद्यार्थीहरूले आफ्ना कार्यक्रम, आफ्ना वर्गीय समस्या राख्न, कार्यक्रम गर्न पनि, लोकतान्त्रिक पद्धति स्थापना गर्न पनि विद्यार्थीहरूले नेपालको लोकतान्त्रिक वामपन्थी आन्दोलनमा ठुलो योगदान छ। म आफै पनि विद्यार्थी फाँटबाट सङ्घर्ष गर्दै पार्टीमा सामेल भएको हुँ र अब अहिले पनि तपाईँहरूले देखिरहनु भएको छ, देशमा हामीले गणतन्त्र त ल्यायौँ, लोकतन्त्र त ल्यायौँ, त्यसको तपाईँ कहीँ खास सदुपयोग गर्न सकेनौँ हामीले। अहिले पनि जनताका गाँसबासका समस्या, राष्ट्रियताका समस्या, धेरै समस्याले देश ग्रसित छ र हामीले आफैले तयार पारेका, हाम्रो ठुलो आशा गरेका साथीहरूको पनि तपाईँले घविगत देखिरहनु भएको छ। अहिले तपाईँहरूको जो जोस छ, जो उत्साह छ, यसलाई जीवन पर्यन्त कायम गर्नुपर्छ। बेला मौकामा कुर्लनी, बेला मौकामा भाषण गर्ने त्यो धेरैले गर्छन्। समस्या के हुन्छ भने जबकि आजसम्म यति बेला गएर पनि देशको तपाईँ चाहिँ आर्थिक अवस्था डामाडोल छ, राजनीतिक अस्थिरता छ, अहिले पनि लाखौँ लाख विद्यार्थीहरू तपाईँ चाहिँ देशमा शिक्षाको व्यवस्था, स्वास्थ्यको व्यवस्था, रोजगारीको व्यवस्था गर्नै नसकेर ठुलो सङ्ख्यामा तपाईँ चाहिँ विद्यार्थी भाइहरू बहिनीहरू विदेशतिर लाम लागेको यस्तै स्थिति छ।